जसरी त्यहाँ मुकुलमा चाहिँ अर्थात् पाथिभराको बारेमा लिएर जुन ठुलो आन्दोलन भइरहेछ, आक्रोश पैदा भइरहेछ, त्यो आक्रोशलाई चाहिँ सरकारले या राष्ट्रिय पार्टीले व्यवस्था गर्न मिल्दैन। उनीहरूको कुरालाई पनि सुन्नुपर्छ। राज्यले पनि केबल कार हुनैपर्छ, जसरी पनि हुनैपर्छ, त्यो पनि एउटा व्यक्तिलाई दिएर या कुनै राज्यले नै सरकारले नै अपनत्व ग्रहण गरेर सरकारकै रकम लगानी गरेर सामूहिक हिसाबको राज्यले त्यसलाई चाहिँ अपनत्व लिएर गर्ने कुरा भयो त अलिकति सोच्न पनि सकिन्थ्यो फेरि, होइन? त्यहाँ फेरि त्यो साझा सम्पत्ति जस्तो पनि हुन्छ। त्यो एकजना व्यक्तिलाई व्यापारिक उद्देश्यलाई प्रधान केन्द्रमा राखेर गरिने कुरा चाहिँ कतैबाट हेर्दा पनि स्वाभाविक देखिँदैन। त्यसकारण त्यो एउटा वार्ता र संवादमै आउनुपर्छ त्यो कुरा भन्ने हामीलाई लाग्छ।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ नेकपा माओवादी पार्टीका प्रदेश नम्बर 1 कोष अध्यक्ष गगन पुरीज्यू। यति बेला हामी समसामयिक विषयमा केही उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ गगनजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि मूलत राजनीतिक काम, पार्टीको काम नै व्यस्त छौँ। अब यही 3 गते अध्यक्ष कुमार प्रचण्ड दमकमा आउँदै हुनुहुन्छ। अब उहाँ चाहिँ दमकमा खास गरी अहिले हाम्रो पार्टीले देशव्यापी जो अभियान सञ्चालन गरेको छ, त्यो अभियान अन्तर्गत सुशासन समृद्धिको निम्ति, भ्रष्टाचार मुक्त समाज निर्माणको निम्ति जो देशव्यापी दौडधुप गरिराख्नु भएको छ, त्यही अन्तर्गत पनि यहाँ दमकमा आउने।
के का लागि आउँदै हुनुहुन्छ?
दोस्रो कुरा चाहिँ हाम्रो पार्टीको दमक नगरको चाहिँ सम्मेलनको उद्घाटन समारोह पनि छ त्यही दिन। यो एउटा आमसभा केन्द्र पार्टीले विभिन्न स्थानमा आयोजना गरेका कार्यक्रमहरू अन्तर्गतै पर्दछ यो पार्टी प्रवेश कार्यक्रम र मूलत दमक नगर पार्टीको ऐतिहासिक सम्मेलन भएको हुनाले उद्घाटन गर्नको निम्ति अध्यक्ष कुमार प्रचण्ड यस आउने शनिबार 3 गते दमक आउँदै हुन्छ र गोर्खा डिपार्टमेन्ट अगाडि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र यसको तयारीमै व्यस्त छु अहिले चाहिँ म।
त्यसो भने यति बेला जुन प्रदेश नम्बर 1 मा केबल कार हुनुपर्छ भन्ने र केबल कार बन्नु हुँदैन भन्ने दुई धार छन्। यी दुई धार बीचमा चाहिँ मुकुङलुङ पाथिभरामा केबल कार लानु हुँदैन भन्ने पक्षले आन्दोलन गरे। तपाईँहरूको पार्टीको धारणा के छ र तपाईँको स्वतन्त्र अभिव्यक्ति के छ? केबल कार लानु हुन्छ कि हुँदैन?
मुकुलुङको बारेमा हाम्रो पार्टीको प्रष्ट धारणा छ। अध्यक्ष कुमार प्रचण्डले यो बारेमा दुई पटक बोलि नै सक्नुभयो, त्यो नै हो हाम्रो धारणा।
के बोल्नुभयो?
उहाँले एकचोटि तेह्रथुममा आउँदा त्यहाँ आमसभामा पनि यो कुरा गर्नुभयो र हाउसमा संसदमा पनि केही दिन अगाडि काठमाडौँमा उहाँले आफ्नो कुरा राख्नु नै भयो।
मुकुलुङमा केबल कार बन्नु हुँदैन।
उहाँको कुरा के छ भने यस्ता कामहरू गर्दाखेरि त्यहाँको सम्बन्धित पक्ष अर्थात् जसले आन्दोलन पक्षहरू छन् या यो आवाज उठाइराख्ने त्यहाँ केबल कार बन्नु हुँदैन, हाम्रो पहिचान, हाम्रो अस्तित्व, हाम्रो ऐतिहासिकतामाथि चाहिँ धावा बोल्यो, हाम्रो ऐतिहासिकता नामेट भयो, पहिचान नामेट भयो भन्ने जो पक्षहरू छन् त्यो सशक्त नै छ र उनीहरूको कुरा पनि स्वाभाविक छ, न्यायपूर्ण नै छ।
सम्बन्धित पक्ष त छ नि त।
त्यसले गर्दाखेरि त्यो कुरालाई निषेध गरेर, त्यो कुरालाई ह्युमिलेट गरेर या त्यो कुराको कुनै सुनवाई नगरिकन त्यहाँ केबल कार अहिले बन्नु हुँदैन। यदि बन्नु नै पर्छ भने नि दुवै पक्षबीचको समझदारी कायम गरेर, अन्डरस्ट्यान्डिङ कायम गरेर कुनै न कुनै शर्त सहमतिमा भन्दा हामीलाई कुनै आपत्ति हुँदैन। बन्ने त्यो बन्छ नै भने नराम्रो कुरा नि हामी भन्न सक्दैनौँ, दुवै पक्षको वार्ता र सहमतिमा हुन्छ भने। तर अहिले
जस्तो कि अब यति बेला बहुमतको सरकार छ, यति बेला बहुमतको सरकार छन् एमाले र काङ्ग्रेस। त्यहाँ काङ्ग्रेसकै मेयर साहब हुनुहुन्छ अमिर मादेन, उहाँले भन्नुभएको छ केबल कार लिएरै छाड्ने। आज सम्भवतः वार्ता पनि खारेज भएको कुरा छ। अब यो कसरी समाधान होला? सरकार त त्यहाँ एमाले काङ्ग्रेसका छन् होइन, अब बहुमतको सरकार छन्, त्यहाँ त केबल कार ल्याउने नै उहाँले अठोट सामाजिक सञ्जालमा दिनुभएको छ। अब सम्भव होला त्यहाँ रोक्न सक्ला?
यस्तो कुरा चाहिँ बहुमत या अल्पमतले टुङ्गिने होइन। एकजना मेयरले के बोल्नुभयो भन्ने कुराले पनि यस्तो कुरा निर्धारण गर्ने होइन। त्यहाँ जनताको आवाज के छ, रियालिटी के हो, ग्राउन्डको कुरा के हो भन्ने कुरालाई हामीले मध्यनजर गर्नुपर्छ। विकास विरोधी त तपाईँ हामी कोही पनि हुन सक्दैनौँ। मलाई लाग्छ यो अहिले आन्दोलन पक्ष पनि विकास विरोधी होइनन्, हिजो पनि होइनन्, अहिले पनि होइनन् र भोलि पनि हुन सक्दैनन्। तर विकासका नाउँमा फगत निरपेक्ष विकास हुने अनि त्यसको ऐतिहासिकता, त्यसको धार्मिक महत्त्व, त्यसको चाहिँ सांस्कृतिक महत्त्वलाई नामेट हुने गरी गर्न मिल्दैन।
त्यो पाथिभरा भनेको कुनै एउटा ताप्लेजुङको कुरा मात्र नभएर एक नम्बर प्रदेशकै कुरा हो। यो एक नम्बर प्रदेशकै कुरा नभएर सिङ्गो नेपालको एउटा धार्मिक र पर्यटकीय क्षेत्र पनि हो र सिङ्गो नेपालको त्यो एउटा गहना र सम्पत्ति पनि हो। त्यसको एउटा आफ्नै ऐतिहासिक, सामाजिक, सांस्कृतिक र धार्मिक महत्त्व छ। त्यसकारण त्यो गरिमालाई कायम राख्ने त्यहाँको लोकल स्थानीयहरू जो त्यहीँको अब जनजातिहरू भनौँ, जसले त्यसलाई जन्माए, हुर्काए र विश्वव्यापीकरण गरे, उनीहरूलाई नि ह्युमिलेट गरेर चाहिँ केबल कार बनाउन हुन्न। बरु म राज्यलाई के सुझाव दिन्छु भने बहुमत या बन्दुकबाट आतङ्क मचाएर यस्तो कुरा हुने होइन। बरु राम्रो कुरा के हुन सक्छ, मेरै चाहिँ सुझाव भने राज्यले आफै त्यहाँसम्म पुग्ने, त्यसको नजिकसँग सामिप्यसम्म पुग्ने राम्रो ब्ल्याकटप बनाए भयो नि त। त्यहाँसम्म जाने गरी राज्य आफैले केही अरब रकम लगानी गर्न नसक्ने भन्ने त होइन। त्यहाँ पाथिभराको विकास होस्, त्यहाँको रोजगारी र उत्पादनले पनि सँगसँगै मौका पाओस् भन्ने हो भने त्यही कुरा भन्दैछु।
होइन, अहिले चाहिँ राज्यले नभइकन एउटा व्यापारीले लगाए भन्ने पनि तपाईँलाई अलिकति आपत्ति त्यता पनि होला।
त्यस्तो हो, मेरो भनाइ के भने एउटा व्यक्तिलाई मात्रै दिने विकासको नाउँमा अनि त्यसको स्रोत साधन र त्यसको फाइदा केवल एउटा व्यक्तिले मात्र लिने अनि सारा त्यहाँको चाहिँ स्थानीयहरूलाई चाहिँ नि ह्युमिलेट गर्ने कुरा, अस्तित्वमान गर्ने कुरा चाहिँ यो कुरा मिल्दैन।
जस्तो कि एउटा उद्योगपति, एउटा नेपाली नै युवाले लगायो नि त, कुनै अन्तर्राष्ट्रिय देशको त पैसा आएन, एउटा नेपालमै भएको एउटा स्वरोजगार निम्ति नै भयो, नेपालकै व्यवसायीले एउटा व्यवसायीकरण गर्नको लागि चाहिँ यो एउटा निर्माण सुरु भयो भन्ने पनि त छ नि।
मैले त्यही कुरा अघि गरेँ, निजीलाई दिनै नसकिने भन्ने कुरा पनि हुँदैन। त्यहाँ अन्तर्यमा केही लुकेका कुराहरू छन् भने त्यो कुरा बाहिर अलिअलि आउन थालेका पनि छन्, आउनु पनि पर्छ। निजीकरणको हामीले विरोध गरेको पनि होइन, किन निजीको चाहिँ राम्रो प्रयोग र विकास नभइकन हामीले चाहे जस्तो नेपालमा समाजवाद आउँदैन, यो पनि साँचो कुरा हो। निजीकरणकै विरोध गरे भन्ने होइन, तर त्यहीँको कन्टेस्टमा चाहिँ जब आम स्थानीयमाथिको भावना, उनीहरूको सांस्कृतिक दृष्टिकोण, एउटा चाहिँ धार्मिक दृष्टिकोणमाथि नै जुन विचलित हुने गरी जुन प्रकारले राज्यले आफ्नो बलपूर्वक यो कामलाई अगाडि बढाउन खोज्यो, यो चाहिँ निन्दनीय छ, घोर भत्सार्न योग्य छ। राज्य यसबाट ब्याक सर्नै पर्छ र निर्माणकर्ता र आन्दोलनरत पक्षहरूको बिचमा सरकारले राम्रो मिडिएटर गरेर आन्दोलनरत पक्षहरूको माग पनि सुन्ने र सबै कुरालाई चाहिँ सेफ ल्यान्डिङ गरेर बिचको बाटोबाट जानुपर्छ।
ठ्याक्कै अहिले एकै शब्दमा भन्नुपर्दा केबल कार अब उचित छ कि छैन यति भन्नु।
होइन, केबल कार उचित छ छैन भन्ने भन्दा नि अहिले केबल कारको प्रोजेक्टलाई स्थगित गर्नुपर्छ र आन्दोलन पक्षहरूसँग वार्ता, संवाद, सहकार्य गरेर नयाँ सहमति, नयाँ समझदार र बृहत एकता कायम गरेर नै जे गर्ने अनि अगाडि बढाउनु पर्छ।
भनेपछि अहिले मुकुमलुमा ठ्याक्कै केबल कारको जुन निर्माण योजना भएर काम सुरु हुँदैछ त्यसलाई रोक्नुपर्छ भन्ने।
अहिलेलाई स्थगित गर्नुपर्छ,
तर अब रोकिँदै रोकिएन भन्ने चाहिँ विकल्प के हुन सक्छ त? तपाईँहरूको पार्टीको के छ?
रोकिँदै होइन। यसमा मूलत सरकारले नै विशेष ध्यान दिनुपर्छ। हामी त सरकारभन्दा बाहिर छौँ, हामी त तपाईँलाई थाहै छ हामी सरकारभन्दा बाहिर छौँ। यसको चाहिँ राज्यको निकायले जवाब दिने ठाउँमा हामी छैनौँ, प्रतिपक्षमा छौँ। हाम्रो अध्यक्ष कमरेड प्रचण्डले यसबारेमा त आफ्नो धारणा प्रतिपक्ष दलको हैसियतबाट, प्रमुखको हैसियतबाट अस्ति दिनै सक्नु भएको छ। तर राज्यले के चाहिँ ठान्नु हुँदैन भने राज्य यस्तो यस्तो गर्दै आएको छ नेपालमा, खास गरी यो सरकार त्यसो गर्दै आएको छ कि बहुमतको नाउँमा चाहिँ हामीसँग बहुमत छ भन्ने, हुन त उसको बहुमत त यो अध्यादेशमै देखि त हाल्यो होइन, बहुमत छ भन्ने र बहुमतको आड र बलमा चाहिँ जनतामाथि जुन प्रकारको चाहिँ एउटा हिटलरी शासन, निरङ्कुश शासन, राजतन्त्रकालीन शासन जुन गरिरहेको छ, यो पुरै अपराधीकरण हो। यसको अन्त्य चाँडै हुन्छ, हामी चाँडै गर्छौँ। तपाईँले देखि नै हाल्नुपर्छ, एउटा कुलमान घिसिङमाथि पनि त्यो प्रयत्न उहाँहरूले नगरेको होइन, उपसभामुखमाथि पनि त्यो प्रयत्न नगरेको होइन। तर उनीहरूले पनि के बुझ्नुपर्छ, राज्य पक्षले, सरकार पक्षले भने जनता एकातिर लागे भने कथित संसदको अङ्कगणितले मात्र चाहिँ केही हुँदैन है। किनकि त्यो कुरा त हामीले बङ्गलादेशबाट, नजिकको बङ्गलादेशबाट 5-6 महिना अगाडि त देखि नै हाल्यौँ, भोगि नै हाल्यौँ। त्यहाँ बहुमत नभएको त होइन नि त, राम्रो बहुमत थियो, एब्सोल्युटली मेजोरिटी थियो। तर एउटा सानो विषयलाई लिएर स्टुडेन्ट मुभमेन्टबाट सुरु गरेकोले सत्ता नै कायापलट गर्नु पर्यो, भाग्नु पर्यो बहुमत हुँदाहुँदै। अङ्कगणितले मात्र सबै कुरा हुँदैन। मैले त यो कुरा देखि नै रहेको छु, सरकारको जुन प्रकारको रवैया छ डेमोक्रेसीमाथि, जनताको डेमोक्रेसीमाथि जुन आक्रमण गर्ने जुन प्रवृत्ति अपनाउँदै आइरहेको छ, यस्तै गर्दै सरकार गयो भने म त बङ्गलादेशका जनताले जसरी लखेटे गणितमा बहुमत हुँदाहुँदै नेपालमा पनि यो अवस्था आउँदैछ भन्ने कुरा देख्दैछु मैले।
भनेपछि अब यस्तै पारा हो भने बङ्गलादेशको पारा हुन्छ, यहाँ बङ्गलादेशको जस्तै खेदेको जस्तै खेद्छन् यहाँ।
त्यस्तै परिकल्पना त गर्नु नपरोस्, हाम्रो त्यो चाहना त होइन। त्यो द्वन्द्व, त्यो मारामार, त्यो लडाइँ, देश चाहिँ आफै गृहयुद्धमा जाने जस्तो चाहिँ हामी चाहना होइन। हामी बरु 2 वर्ष 3 वर्ष पर्खिने, हामी इलेक्सनको माध्यमबाटै नै बरु प्रजातान्त्रिक तरिकाबाट, लोकतान्त्रिक तरिकाबाटै यो सरकारलाई विस्थापित गर्न चाहन्छौँ, हाम्रो मान्यता त्यो।
भनेपछि तपाईँको
तर सरकारको आफ्नै निरङ्कुश क्रियाकलापको कारणले गर्दाखेरि, सरकारमा रहेका पार्टीहरूको यस प्रकारको रवैयाको कारणले गर्दाखेरि बङ्गलादेश दोहोरिँदैन भन्न चाहिँ सकिँदैन।
अब भोलि चुनाव पनि बहुमतले नै लियो भन्दा तपाईँहरूको पार्टी त जहिले बाहिरै हुने भयो नि त नि, सम्भव हुन्छ त? जहिले बहुमतले लड्छन्
तपाईँलाई लाग्छ कि काङ्ग्रेस एमाले निकै लामो समयसम्म निकै परसम्म जान्छन् जस्तो लाग्छ?
अनि सम्भवतः अहिले देखेको अनुसार त उहाँहरूले एकदमै टिकाउने खालकै छ, भनेपछि टिक्दैनन्।
लु भयो, यो कल्पनै नगर्नुहोस् तपाईँ। कङ्ग्रेस एमालेको अहिले पनि प्राकृतिक गठबन्धन होइन। पहिलो कुरा यो कुरा बुझ्न जरुरी छ। यो संवैधानिक दृष्टिकोणबाट हेर्दा पनि, पोलिटिकल्ली आइडियोलोजीको कोणबाट हेर्दा पनि र आम नेपाली नागरिकहरूको मनोविज्ञानको आँखाबाट हेर्दा पनि यो गठबन्धन चाहिँ एकदम अपवित्र अनि अयोग्य, स्वार्थ समूहहरूको चाहिँ एकता मिलीभगत जस्तो भन्ने कुरा त पुष्टि नै भइसकेको छ। यो कुरा त हामीले भनिराख्नु पर्दैन। मलाई लाग्छ यो 2-4 महिनामा यो सरकार आफै ब्रेक हुन्छ, एउटा कुरा त। दोस्रो कुरा, सरकारमा भएर गइरहेको गतिविधिले पनि तपाईँ आफै प्रमाणित हुनुहुन्छ कि कथन कथाचित कुनै कारणबाट स्वार्थ समूहहरूको मिलीभगतको कारणले गर्दा यो सरकार अलिक परसम्म गयो भने नै पनि जनताले अन्तत के भन्छ नि सरकारलाई विस्थापित गर्छन्।
भनेपछि 2-4 महिनामा फेरि हाम्रा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ भन्नुभयो तपाईँले, हुन सम्भावना भन्नुभयो।
हामीले अहिले नै पार्टीलाई सरकारमा लैजाने जाने र फेरि प्रधानमन्त्री या सरकार चलाउने विषयमा त सोचेका छैनौँ, सोच्दैनौँ पनि। हामीलाई त कस्तो कम्फर्टेबल र कस्तो रिल्याक्स भइरहेछ भने सत्तामा भन्दा सत्ता बाहिर प्रतिपक्षमै हुँदा बडो आनन्द र एउटा ठुलो सेन्टिमेन्ट पनि अहिले माओवादीप्रतिको लहर तपाईँले देख्नु भएको छ। माओवादी पार्टीमा प्रवेश गर्नेहरू अब हामीले जे जे भए पनि नयाँलाई पनि हेऱ्यौँ, पुरानालाई पनि हेऱ्यौँ, बिचकालाई पनि हेऱ्यौँ, हेर्दै जाँदाखेरि हामीले काङ्ग्रेस एमाले माओवादी उस्तो उस्तो हो कि भन्ने ठानेको थियौँ पहिला त। तर वास्तवमै बलिदानको कोणबाट, इतिहासको त्याग समर्पणको कोणबाट पनि हेर्दा व्यवस्था बदल्ने पनि यही माओवादी पार्टी देखियो। किनकि माओवादी पार्टी, माओवादीको नेतृत्व र माओवादी जनयुद्ध अध्यक्ष प्रचण्ड हुन्न थियो नि। यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, पहिचान, समावेशी, समानुपातिक, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको राज्यमा प्रत्यक्ष सहभागिता भन्ने कुरा त कल्पनाभन्दा बाहिरको कुरा थियो। किनकि यो त कङ्ग्रेस एमाले ल्याएको होइन, यो कुरा तपाईँलाई बुझेकै कुरा छ। विश्वव्यापी रूपमा स्थापित मान्यता नै हो, इतिहास हो, माओवादीले नै गरेर ल्याएको भन्ने छ। तर हामीले पनि यो व्यवस्था ल्याइसकेपछि व्यवस्थालाई प्रत्येक नागरिकको अवस्था बदल्ने कुरामा जसरी यो व्यवस्थालाई अगाडि लैजानु पर्थ्यो, त्यहाँ कहीँ न कहीँ इतिहासमा हाम्रा केही गडबड र कमी कमजोरी भयो, सीमाजन्य कमजोरी भयो, नभएको होइन। तर 18 महिना फेरि अध्यक्ष प्रचण्डको नेतृत्वमा, उहाँको नेतृत्वदायी भूमिकामा उपाध्यक्ष कमरेड नारायण श्रेष्ठ सहितको जुन सरकार बनेर सरकारले भ्रष्टाचारको अन्त्य, सुशासन र समृद्धिको निम्ति जुन प्रकारको काम कारबाही अगाडि बढाएको थियो, त्यो देखेपछि आम जनतालाई के पर्यो भने बरु पार्टी त माओवादी नै ठिक रहेछ, बरु प्रचण्ड नै ठिक रहेछ, व्यवस्था बदल्ने काम पनि उसैले गर्यो, अब अवस्था बदल्ने काम पनि त्यही पार्टीले गर्ने रहेछ भन्ने कुरा त आम जनतामा परि नै सक्यो। त्यसले गर्दाखेरि ढिलो चाँडो कुरा मात्रै हो।
सर, पहिचानको आन्दोलन यत्रो हुँदाखेरि अनि माओवादी पार्टी चाहिँ किन चुप लागेर बसिरहेको?
माओवादी पार्टीले पहिचानको बारेमा स्पष्ट अडान राखेको छ, तपाईँलाई थाहै छ। चाहे यो प्रदेश एक नम्बर प्रदेशकै कुरा होस्, त्यहाँ कोशी नामाकरणको बारेमा पनि हाम्रो प्रष्ट मत छ। यो पहिचान के हो, पहिचान किन चाहिन्छ, पहिचान के का लागि भनेर पहिचानलाई देशव्यापी बनाउने र यो स्तरसम्म ल्याउने काम पनि माओवादी पार्टीले नै गरेको, यो कुरा त सबैलाई थाहै छ। हाम्रो शक्ति सन्तुलनको कुरा गर्दा पार्लियामेन्टमा हामी जुन अवस्थामा थियौँ, गणितीय खेलमा भनौँ न, टेक्निकल्ली, किन त्यसको नि महत्त्व त हुन्छ। हामी अल्पमतमा थियौँ, यो कुरा सबैलाई थाहै छ। बरु म तपाईँलाई के भन्न चाहन्छु भने त्यो नियत त हामी सबैको होइन, कसैको पनि होइन। हामी दृष्टिकोण विचारको हिसाबले पनि कहीँ सम्झौता गरेको या स्खलित भएको पनि होइन। पावर सेयरिङको हिसाबले गणितमा हामी संसदमा कमजोर भएपछि यो परिस्थिति सिर्जना भयो, जहाँसम्म कोशी प्रदेशको नामाकरण छ। तर फेरि यसलाई सुधार गर्ने ठाउँ छ। फेरि हेर्नुहोस्, सबै अन्त्य भएको होइन, सबै र सधैँका लागि यो चिज अन्त्य भएको छैन।
सुधार हुन्छ यो।
चाहे यो सरकारको कोरबाट भन्दा कोशीवासीहरूले भनौँ या एक नम्बर प्रदेशवासीहरूले आउने निर्वाचन मार्फत त्यो निर्वाचनमा चाहिँ फेरि पहिचान पक्षधरहरूलाई मतदान गरेर बहुमत दिएर अगाडि बढायो भने हामी प्रक्रियागत ढङ्गले नै संवैधानिक प्रक्रियाबाट नै फेरि हामी यो नामकरणलाई संशोधन गर्ने र पहिचानको आधारमा एक नम्बर प्रदेशको नाम राख्ने कुरा त हामी प्रतिबद्ध छौँ। यसमा कोही कन्फ्युजन राख्न जरुरी छैन।
ठिक छ, हामी अन्त्यतिर पनि छौँ। यति बेला प्रदेश नम्बर 1 नेकपा माओवादीका कोष अध्यक्ष पनि हुनुहुन्छ गगनपुरी। अन्त्यमा छौँ, सबैलाई के छ भनाइ तपाईँको? यो अवस्था आन्दोलित छन्, अर्को तपाईँहरूको कार्यक्रम पनि हुँदैछ, यी दुवैलाई तपाईँको आफ्नो पार्टीका कार्यक्रम पनि हुँदैछ, प्रचण्डजी नै आउँदै हुनुहुन्छ झापाको दमकमा, अथवा यो मुकुलुङको फेरि पनि वार्ता खारेज भयो भन्दै हुनुहुन्छ, के छ अन्त्यमा भनाइ?
मुकुलुङको बारेमा र यो वार्ता जुन खारेज भयो भन्ने कुरा नयाँ लेटेस्ट न्युज आइरहेको छ। अध्यक्ष कुमार प्रचण्ड 3 गते दमकमा आउँदै नै हुनुहुन्छ। म आन्दोलनरत पक्षहरूलाई के अपिल गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने उहाँहरूको विषय अध्यक्ष कुमार प्रचण्डसँग 3 गते प्रत्यक्ष उहाँहरूलाई भेटेर पनि राख्नु पर्यो। उहाँको सामुन्नेमा हामी त्यसको भेट गराउँछौँ र अध्यक्ष कुमार प्रचण्डले यो बारेमा विशेष सम्बोधन पनि गर्नुहुन्छ।
3 गते
यो आन्दोलनरत पक्षलाई हो, हाम्रो कुरा नै भएको छ उहाँसँग। उहाँले यावत विषयहरूलाई सम्बोधन गर्ने क्रममा यो विषय पनि उहाँले आफ्नो कुरा, आफ्नो पार्टीको धारणा र आफ्नो धारणा उहाँले राख्नु नै हुन्छ। त्यसकारण म आन्दोलनरत पक्षहरूलाई 3 गते ठिक 11 बजे दमकको यो चोकमा गोर्खा डिपार्टमेन्ट अगाडि त्यहाँ कार्यक्रममा सहभागी हुन पनि म अनुरोध र अपिल गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री पनि हो उहाँ, गणतन्त्रको पिता पनि हो र भावी प्रधानमन्त्री पनि हो, यसमा कुनै कन्फ्युजन छैन।
सिधै तपाईँ भावी प्रधानमन्त्री भन्नुहुन्छ।
र उहाँ पहिचानको पक्षधर पनि हो। यो कुरा नि साँचो कुरा हो, यो त कहीँ लुकेको कुरा छैन। उहाँ फेरि कुनै पनि विकास गर्दा, कुनै पनि काम गर्दाखेरि जनतालाई ह्युमिलेट भएन, जनतालाई सँगसँगै साथमै लिएर जानुपर्छ, जनताको कुरा सुनेरै गर्नुपर्छ। बन्दुकबाट उनीहरूलाई दमन गरेर होइन, आतङ्क मचाएर होइन, उनीहरूसँग संवाद, सहकार्य र एकता गरेरै गर्नुपर्छ भन्ने धारणा हो अध्यक्ष कुमार प्रचण्डको, हाम्रो पार्टीको। त्यसकारण 3 गते सबै साथीहरूलाई त्यहाँ सहभागी हुन पनि म अनुरोध गर्छु र आफ्नो धारणा त्यहाँ अध्यक्ष कुमार प्रचण्ड सामु राख्न पनि म अनुरोध गर्दछु।
हस्, समय र समयको लागि धन्यवाद गगनजी।
धन्यवाद। हस्, thank you.